हामीले भत्काएर पनि लगभग अब 60% कामहरू चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ बहिनी।
60% भइसकेको छ।
हजुर, लगभग।
आज एउटा घर मात्र भत्कायौँ अनि प्लस हिजो भत्काएको सामानहरू सिफ्ट गरिदिएर यो दुईवटा कुखुरा खोर अहिले डल्लै बोकेर तल पुऱ्याइदिउँ अनि त्यसरी चाहिँ पुऱ्याएर।
कसले राखिदिनु भएको हो, राखिदिनु हुनेलाई धेरै धेरै धन्यवाद, किनभने यसरी पुलको छेउमा यसरी डस्टबिन राखिदिनु भएको छ डोको, र यो डोकोबाट यसरी डस्टबिनहरू फोहोरहरू चाहिँ मैलाहरू चौचट।
ल यो चाहिँ हामीहरू चिन्डे डाँडा जानु बाटो हामी चाहिँ लाग्यौँ अब।
स्टुडियमको लाइन हो यो। हामी स्वस्तिका चोकबाट चाहिँ उकालो लाग्यौँ, जानकी चोकतर्फ लाग्यौँ।
हेर्नु।
ल बाटो ठिक छ?
हजुर ठिक छ।
बाटो ठिक छ? यहाँ त ठिक छ नि, अहिले भरे पानी
घर जाने बेलामा
झऱ्यो भने
झन् सामान बोकेर
अहिले चाहिँ हामी ठ्याक्क अब जानकी चोक आइसकेका छौँ, आइपुग्नु आँट्यो। जानकी चोकबाट अलिकति ओह्रालो जाँदैछौँ। तपाईँहरूलाई बाटो थाहा छैन भने पनि एकछिन सोधेर दर्शक महानुभावहरू, हामी चाहिँ अहिले ठ्याक्क जानकी चोक आइपुग्न लागेका छौँ। हाम्रो यात्रा बरा क्षेत्रबाट हो, तर अघि भिडियो बनाउनु चाहिँ बिर्सेछ। ठ्याक्कै हामी मङ्गलबार चोकदेखि यतापट्टि भिडियो बनाउँदैछौँ र स्वस्तिका चोक कटेर हामी जानकी चोक आयौँ। तपाईँहरू पनि बाटो सुम्निया पारुहाङ भन्ने चिन्ने डाँडा भनौँ न, विशेष गरेर चाहिँ यो हामीले चिन्ने चाहिँ चिन्ने डाँडा हो। त्यो डाँडा जाने बाटो तपाईँलाई थाहा छैन भने यो भिडियोबाट हेरेर पनि तपाईँले थाहा पाउनुहुन्छ। मङ्गलबारी चोक र जहाँसुकैबाट आए पनि यो जानकी चोकबाट सिधा ओह्रालो तलतिर खोलातिर झर्नुपर्छ र खोलातिर झरेर चाहिँ खोलाबाट पारी तरेर चाहिँ हामी उकालो लाग्छौँ। त्यसपछि तपाईँहरूलाई थाहा नै भइहाल्छ होइन। त्यस कारणले गर्दाखेरि भिडियो अझै पनि अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँबाट हामी चिन्ने डाँडाबाट संस्कृति पार्क जाने बाटो पनि तपाईँहरूलाई कसरी जाने हो, कहाँबाट जाने हो त्यो देखाउने नै छौँ भन्दै भिडियोलाई अगाडि बढाउन चाहेँ। हुन्छ, हस्, धन्यवाद, thank you. अझै पनि भिडियो हेरेर साथ दिनु होला। र यसरी अब कच्ची बाटो आयो, कच्ची बाटो आइसकेपछि अलिकति अगाडि जान्छौँ र अलिकति अगाडि चाहिँ हाम्रो के छ भने पुल छ, त्यो पुल तरेर हामी जानेछौँ। र धरानमा यस्तो यस्तो खालका कामहरू भइरहेछ, जताततै श्रमदान भइरहेछ। भोलि जनमन पार्क, भोलि पनि अब हाम्रो जेएनजी पार्क जुन चाहिँ शिलान्यास हुने कार्यक्रम रहेको छ। र अहिले चाहिँ हामी चिन्ने डाँडातर्फ गइरहेको छौँ। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ पुल, अब खोला आयो, खोलादेखि हामी पारी तरेर चाहिँ हामी अब चिन्ने डाँडा जानेछौँ। ल यस्तो छ बाटो। स्टप। यो कुरा देखाउन चाहेँ मैले हिँड्दा हिँड्दै यो बाटोमा यस्तो खालको देखेँ। अरूको भिडियोमा पनि तपाईँहरूले देखिसक्नु भएको छ होला। भने हाम्रो यो चाहिँ डस्टबिन कसले राखिदिनु भएको हो, राखिदिनु हुनेलाई धेरै धेरै धन्यवाद, किनभने यसरी पुलको छेउमा यसरी डस्टबिन राखिदिनु भएको छ डोको, र यो डोकोबाट यसरी डस्टबिनहरू फोहोरहरू चाहिँ मैलाहरू चौचट कसले राखिदिनु भएको हो, राखिदिनु हुनेलाई धेरै धेरै धन्यवाद, किनभने यसरी पुलको छेउमा यसरी डस्टबिन राखिदिनु भएको छ डोको, र यो डोकोबाट यसरी डस्टबिनहरू फोहोरहरू चाहिँ मैलाहरू चौचटपटे के सरी ए भनौँ न के के खानुहुन्छ कुटीको खोलहरू यहाँनिर हाल्दा हुन्छ, किनभने अलिकति यो
धेरै नै
अरू पनि छ, माथिल्लो माथिल्लो साइडमा पनि थुप्रै छ। यो चाहिँ हाम्रो भनौँ न यसरी घुम्नु कहिलेकाहीँ चाहिँ पुलमा हावा खानु आउँदाखेरि चाहिँ कहिलेकाहीँ यस्तो त्यतिकै खाजाहरू लिएर आइन्छ। त्यो खाजा चाहिँ यो खोलामा यो नफ्यालुन् भनेर चाहिँ राख्नु भएको छ। जसले राख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद, किनभने यो हाम्रो एकदम पानीको मुहान हो। यहाँदेखि तलतिर पनि मुहानहरू होला र यहाँदेखि माथितिर पनि हाम्रो सर्दो खर्दो निसाने होइन को छ। र दर्शक महानुभावहरू, हामी जाँदैछौँ बहिनीसँग चिन्ने डाँडातर्फ। बाटो कस्तो छ तपाईँहरूलाई अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला।
हेर्नु सक्नुहुन्छ है यहाँ।
ल दर्शक महानुभावहरू, तपाईँहरूलाई सम्पूर्णलाई नमस्कार सेवा। यो लीलावती अफिसियल भ्लग सुन्दरी अनलाइन मिडिया। र आज चाहिँ हामी रिपोर्टिङ गर्नको लागि आएको छौँ र यतापट्टि हाम्रो तपाईँले देख्न सक्नुहुन्छ देखाइदिएको बहिनी। यहाँ चाहिँ हाम्रो यो बाटोहरू गाइरङ गुदुङ छ। धरान उपमहानगरपालिकाको डोजरले नै सम्याउने काम भएको छ, जुन चाहिँ हाम्रो सुम्निया पारुहाङ जाने बाटो चाहिँ एकदम राम्रो होस् र यहाँनिर घुम्न आउने प्लस हाम्रो श्रमदाताज्यूहरू पनि आउनुहुन्छ यहाँनिर होइन। यहाँ अहिले काम हुँदैछ, त्यस कारणले गर्दाखेरि हामी आएका छौँ। आज फाइनली आइसकेको छौँ, लड्दै पढ्दै भए पनि
बाटो गाह्रो भए पनि हामी आइसक्यौँ।
आइसकेको
स्टप गर्नु।
नमस्कार सेवा। यतिखेर चाहिँ छु म सक्रिय श्रमदाता नवीन राई हुनुहुन्छ। उहाँ अहिले निरन्तर लागिरहनु भएको छ र यसै गरेर यहाँनिर आज के काम हुँदैछ, कसरी हुँदैछ, किन हुँदैछ भन्ने कुरा जानकारी दिनको लागि आइसकेको छु। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते लीला बहिनी। हजुर ठिकै छ, सन्चै भन्नु पऱ्यो।
अहिले प्रत्येक दिन सुम्निया पारुहाङ बन्ने डाँडामा तपाईँहरूको काम हुँदैछ, के हुँदैछ थोरै भनिदिनुहोस् न।
हजुर आज चाहिँ हाम्रो 7 दिन, डे 7 हो होइन। 7 दिनको दिनमा हजुर हाम्रो चाहिँ लगभग आजसम्म गरेर हामीले लगभग 55-60% कामहरू चाहिँ हामीले कम्प्लिट गरेको छौँ बहिनी होइन।
डे 7 हजुर।
यतापट्टि भत्काउनु पर्ने हाम्रो जुन टहराहरू छ, धेरैवटा टहराहरू हामीले भत्काइसकेका छौँ होइन। टहरा सँगसँगै गरेर चाहिँ ट्रसको ठुल्ठुलो उयोहरू थियो होइन, त्यो फलामको यो ट्रसहरू थियो, तिनीहरू सबै काटिसकेको छौँ। र धेरैवटा कुखुरा खोर, सुँगुर खोर, बाख्रा खोर होइन, टोयलेट बाथरुमहरू गरेर यो मसिनो मसिनो चाहिँ हाम्रो ट्रसहरू धेरैवटा हामीले भत्काएर पनि लगभग अब 60% कामहरू चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ बहिनी।
60% भइसकेको छ।
हजुर लगभग भइसकेको छ।
अब कति दिनमा सक्नुहुन्छ?
हजुर हजुर।
अब कति दिनमा सक्नुहुन्छ?
अब हामीले यो चाहिँ हाम्रो टार्गेट यो महिनाभित्र, यो महिना भनेकोमा आज 24 गते भइहाल्यो होइन, 6 दिन एक हप्ताभित्रमा हामीले यसलाई जसरी पनि कम्प्लिट गर्नु छ। यो 6 दिनभित्रमा कम्प्लिट गरेर हामी चाहिँ मङ्सिर 2 गते चाहिँ हामी होइन मेयर साहब हामी सबै चाहिँ साल्पा सिलिचुङ जाँदैछौँ। साल्पा सिलिचुङ गएर त्यहाँको चाहिँ पवित्र पानी र त्यहाँको माटो लिएर हामीले चाहिँ होइन मङ्सिर 9 गते चाहिँ यहाँ फेरि सुम्निया पारुहाङको प्रतिमा निर्माण चाहिँ शिलान्यास गर्दैछौँ। त्यो कारणले गर्दाखेरि हामीले जति सक्दो चाँडै यो चाहिँ सक्नुपर्नेछ, हामी लागिरहेको छौँ बहिनी।
एकदमै भनेपछि कतिको इच्छा थियो हो होइन सुम्निया पारुहाङ बनाउनको लागि पैसाहरू उठाइयो होइन, सहयोगहरू माग्यो, कति सहयोगहरू पनि आएको छ होइन, लाखौँ लाख सहयोगहरू।
हजुर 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 हो त, हो त, हो त, हजुर
मेयर स्वयं आफै युके गएर होइन भनौँ न लाखौँ होइन करोडौँ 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 थुप्रै करोडहरू होइन लिएर भित्राउनु भएको छ।
करोड हो, करोड हो, थुप्रै करोडहरू होइन। हजुर हजुर हो हो
जुन रकमले चाहिँ होइन सुम्निया पारुहाङमा यहाँनिर बस्ने यहाँको स्थानीयहरूको होइन जग्गाहरू खरिद गरिएको छ।
हजुर हजुर हजुर।
कतिलाई चिन्ता छ अब भनेपछि चिन्ता पुरा हुने भयो।
अब डेफिनेटली हो हाम्रो त्यो जति पनि हाम्रो श्रमदाताहरूले एक भनौँ न हाम्रो चाहिँ डोनरहरूले होइन दिनुभएको चाहिँ डोनेसन पैसा छ होइन, जस्तो कि उहाँहरूले सहयोग गर्नुभएको छ यो सुम्निया पारुहाङको लागि होइन। जस्तो कि अहिले हामी जग्गा खरिद गर्ने क्रममा निरन्तर हामीले चाहिँ लगभग अब कम्प्लिट गर्ने क्रममा छौँ हामी जग्गा पनि होइन। केही जग्गा धनीहरू चाहिँ नेपालमा नभएको एक्सक्युज मी बाहिर युकेतिर भएको कारणले गर्दाखेरि होइन उहाँहरूसँग कुरो चाहिँ भइरहेछ, तर त्यसको लागि चाहिँ उहाँहरू नेपाल आउनुपर्ने हुन्छ होइन, नामसारी गर्न पास गर्नको लागि। त्यति मात्रै बाँकी हो, अरू बाँकी प्रायः सबै नै हाम्रो चाहिँ होइन जग्गाहरू क्लियर भइसकेको छ। र अब त्यसको साथसाथै हामीले यो यहाँभित्र भएको जति पनि स्थानीयहरूको घरहरू छ नि, घरहरू छ, त्यो घरहरू सबै हामीले चाहिँ भत्काउने क्रम उहाँहरूसँग चाहिँ होइन एउटा एक किसिमको सहमति भइसकेपछि उहाँहरू पनि चाहिँ यो ठाउँदेखि अर्को ठाउँमा चाहिँ सिफ्ट भइसके पश्चात होइन हामीले जति पनि यहाँ भएको स्थानीयहरूसँग सहमति गरिवरी उहाँहरूले चाहिँ होइन उहाँहरूको आफ्नो सामानहरू उहाँहरूको यहाँदेखि अर्को घरमा सारिसक्नु भएको छ। र कति स्थानीयहरूको चाहिँ होइन कति स्थानीयहरूको चाहिँ त्यो घर चाहिँ तयारी नभएको कारणले गर्दाखेरि सामानहरू अझै पनि त्यहीँ छ होइन। त्यो कारणले हामीले 2-4 दिन समय दिनुपर्ने हुन्छ र उहाँहरू एकदमै एकदमै पोजिटिभ तरिकाले चाहिँ उहाँहरूले हामीलाई साथ सपोर्ट गरिराख्नु भएको छ। यसै गरी हामी अब यो तपाईँको यो महिनाभित्रमा हामी यसलाई जसरी पनि हामी सिद्धाउँछौँ र हामी मङ्सिर 9 गते यो शिलान्यास हुन्छ नै। शिलान्यास भइसकेपछि हामी जस्तो कि दाताहरूलाई जस्तो कौतूहल छ नि त होइन, दाताहरूलाई भनौँ अब जति पनि नेपाली भाषी आम समुदायलाई चाहिँ यो चिन्डे डाँडा चाहिँ एक किसिमको होइन चिन्डे डाँडामा बन्दै गरेको यो सुम्निया पारुहाङ प्रतिमा चाहिँ कहिले बन्ला, कस्तो बन्ला होइन, कसरी बन्ला, बन्ला कि नबन्ला भन्ने एक किसिमको चासोको विषय बनेको छ होइन।
कस्तो होला
त्यो चाहिँ हामी अब जति सक्दो चाँडो यसलाई चाहिँ हामीले होइन यो चाहिँ यो प्रोजेक्टलाई चाहिँ कम्प्लिट गरेर होइन उहाँहरूलाई चाहिँ होइन उहाँहरूको कौतूहल चाहिँ हामी पुरा गर्दैछौँ बहिनी।
चाँडै। कतिपय होइन प्रोजेक्टहरूमा होइन यो ठाउँको भनौँ यो गाउँको यहाँको स्थानीयहरू कतिको मन्जुर हुनुहुन्न, कति भनौँ न कतिवटा चाहिँ विवादित हुन्छ।
हजुर हजुर
त भनेपछि हाम्रो सुम्निया पारुहाङ बन्ने डाँडामा चाहिँ त्यस्तो विवादितहरू छ कि छैन, विवाद छ कि छैन?
हजुर हजुर। होइन छैन बहिनी, छैन, यो विवाद छैन। किनकि कस्तो भने एक किसिमले हामी पनि यो सरी हामी पनि यो ठाउँमा भइदिएको भए हाम्रो पनि यसरी चाहिँ हाम्रो 70-80 वर्षदेखि चाहिँ होइन बसिरहेको ठाउँहरू चाहिँ ठाउँहरूदेखि हट्नु पर्दाखेरि होइन, अर्को ठाउँतिर चाहिँ सर्नु पर्दाखेरि हामीलाई पनि दुःख त लाग्थ्यो होला होइन, एक किसिमको उहाँहरूलाई पनि दुःख त छ नै। तर त्योभन्दा पनि खुसीको कुरो चाहिँ के छ भने उहाँहरूको यो ठाउँ चाहिँ होइन, उहाँहरूको यो ठाउँ चाहिँ अब भनौँ न दिन दोगुना रात चौगुना भन्छन् नि, त्यस्तै गरेर उहाँहरूको ठाउँ चाहिँ अब हिजोको दिनमा जे थियो नि त्योभन्दा डबल अब चाहिँ होइन, डबल पनि त्रिबल चौरेल नै होइन विकसित हुँदैछ। एउटा सुम्निमा पारुहाङको प्रतिमाले गर्दाखेरि होइन त्यो हुँदैछ। भोलि गएर चाहिँ तपाईँको चाहिँ पर्यटकहरूको लागि पनि यो चाहिँ यति राम्रो होइन, यति राम्रो चाहिँ एउटा चाहिँ होइन चोइसको ठाउँ चाहिँ होइन पर्दै हुँदैछ, बन्दैछ। त्यो कारणले गर्दा पनि उहाँहरूको स्थानीयहरू व्यवसायहरू सबै होइन हरेक एङ्गलबाट, हरेक एङ्गलबाट हो त नि, हो त।
यहाँका स्थानीयहरूको व्यापार व्यवसायहरू होइन, जग्गाको भाउदेखि लिएर होइन।
अनि त्यो कारणले गर्दा पनि उहाँहरू धेरै नै उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन, उहाँहरू एकदमै खुसी हुनुहुन्छ। उहाँहरू कोही कसैले पनि हामीसँग यस्तो गुनासो पोख्नु भएको छैन, विवादित कसैले पनि विवाद गर्नुभएको छैन। जसरी पनि उहाँहरूको के छ भने उहाँहरूको इन्टेन्सन भनेको, चाहना भनेको जसरी पनि अब यो प्रोजेक्ट चाहिँ चाँडोभन्दा चाँडो तपाईँहरूले कम्प्लिट गर्नु पर्यो। त्यसको लागि के गर्नुपर्छ हामी होइन, श्रमदान हामी पनि आउँछौँ, के के गर्नुपर्छ, के के गर्नुपर्छ हामी सबै हर तौरबाट चाहिँ हामी साथ सपोर्ट गर्न तयार छौँ भनेर उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ।
र दाजु यतापट्टि देखेको छु यो घरहरू चाहिँ हाम्रो स्थानीयहरूले बनाउनु भएको हो कि के छ, यस्तो यो विषयमा पनि थोरै भनिदिनुहोस् न।
हजुर हजुर, यो जुन चाहिँ दुईवटा हामीले चाहिँ घर बनाइदिएको छौँ, त्यहाँ एउटा किचन छ, उतापट्टि एउटा चाहिँ टोइलेट बाथरुम छ होइन। यो चाहिँ हाम्रो यो सुम्निमा पारुहाङको संस्थाले नै बनाइदिएको, हामीले बनाइदिएको हो। किनकि यो माथिको एउटा घर छ होइन, उहाँहरूको चाहिँ घर चाहिँ एक घर चाहिँ उहाँहरूको तत्काल रूपमा सर्नको लागि चाहिँ ठाउँ नभएको कारणले गर्दाखेरि, समस्या भएको कारणले गर्दा अब हामी सरी त्यो अब उहाँहरूको समयअनुसार त हामीले पर्खिराख्नु त भ्याएनौँ होइन। हामीले जति चाँडो हामीले यसलाई चाहिँ कम्प्लिट गर्नु छ, यहाँबाट चाहिँ मान्छेलाई चाहिँ होइन अर्को ठाउँमा चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा उहाँहरूको तत्काल रूपमा चाहिँ ठाउँ नभएको कारणले हाम्रो सुम्निमा पारुहाङ संस्थाले नै यो घर चाहिँ बनाइदिएको हो। अब यहाँ बत्ती र पानी जोडिदिनु बाँकी छ होइन। आज हामीले बत्ती र पानी जोडिदियौँ भने भोलि फेरि त्यो यो जस्तो कि उहाँहरू चाहिँ उहाँहरूको सामान चाहिँ यहाँ लिएर उहाँहरूलाई चाहिँ यहाँ चाहिँ व्यवस्थापन गरेर हामी फेरि उहाँको पुरानो घर जस्तो कि माथिको पुरानो घर चाहिँ हामी भोलि भत्काउँदैछौँ बहिनी।
भनेपछि यो उहाँहरूलाई सधैँको लागि हो कि केही समयको लागि?
सधैँको लागि होइन बहिनी, सधैँको लागि होइन, यो चाहिँ केही समयको लागि।
ए
जबकि उहाँहरूले आफ्नो व्यवस्थापन मजाले गर्नुहुन्छ नि, कम्प्लिट गरिसक्नुहुन्छ, घरहरू बनाइसक्नुहुन्छ, त्यतिन्जेलको लागि हो। यो 6 महिनादेखि 1 वर्षभित्रको लागि चाहिँ उहाँहरू यहाँ बस्नुहुन्छ। त्यसपछि हामी यसलाई चाहिँ फेरि हामी चाहिँ हाम्रै आफ्नै प्रोजेक्टमा चाहिँ हामीले यसलाई युज गर्छौँ। हजुर,
भनेपछि यहाँका स्थानीयहरू जुन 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 तपाईँहरूले घरहरू भत्काउनु भयो त्यो घरहरू सरेर कता नजिकै बस्नु भएको छ कि कतै जानु भएको छ?
अब यो चाहिँ खास गरी विशेष गरेर 3-4वटा घरको चाहिँ होइन उहाँहरू 70-80 वर्षदेखि चाहिँ त्यहीँ नै बसोबास गर्दै आउनुभएको रहेछ होइन। अनि हाम्रो दिपेन सरहरू अनि हाम्रो झर्ना बहिनीहरूदेखि लिएर उहाँकै भाइ, अब भाइहरू भयो होइन, राजेन भाइहरू, उहाँहरूको चाहिँ राजेन भाइ उहाँहरूको चाहिँ एउटा यही बन्दैछ होइन, उहाँहरू अर्कै ठाउँ बनाउँदै हुनुहुन्छ भने झर्ना बहिनीहरू जुन स्थानीय पुरानो वासीहरू चाहिँ तल त्यहाँ देखाइदिनु, ऊ तल डिलको घर, त्यो नयाँ घर तल उहाँ चाहिँ ढलान गर्दै हुनुहुन्छ होइन।
ए अँ, त्यो घर उहाँहरूको।
अब त्यो घर हो, उहाँहरू त्यहाँ जाँदै हुनु हो, हजुर हजुर, त्यहाँ सर्दै हुनुहुन्छ र त्यहाँ पनि कम्प्लिट नभइसकेको कारणले गर्दाखेरि उहाँको सामानहरू यहीँ छ।
ओहो, भनेपछि त्यहाँबाट त्यहाँ सर्दै हुनुहुन्छ।
लगभग पर्सिसम्ममा चाहिँ उहाँहरूले त्यो कम्प्लिट गरिसकेपछि सामानहरू चाहिँ झारिदिनुहुन्छ अनि हामी त्यो घर पनि हामी भत्काउँदैछौँ होइन। र केही स्थानीय व्यक्तिहरू चाहिँ अब यता मास्तिरमा आउनुभएको छ, जस्तो कि उहाँहरूको दुई ठाउँ तिन ठाउँ घर रहेछ होइन।
ओहो ओहो ओहो।
अनि कसैको कतातिर कसैको कतातिर यही वरिपरि नै हुनुहुन्छ उहाँहरू होइन। एकजना भाइहरूको चाहिँ यहाँ तलतिर रहेछ, यही भनौँ न यही आसपासमै छ उहाँहरूको घरहरू चाहिँ।
ए
अनि त्यतैतिर चाहिँ उहाँहरू व्यवस्थित हुनुभएको छ, व्यवस्थापन गरेका छौँ।
र दाजु यहाँको एरिया चाहिँ कति छ, तपाईँलाई केही थाहा छ? यो जुन सुम्निमा पारुहाङ बन्ने एरिया कति छ?
यो चाहिँ तपाईँको अहिले चाहिँ 29 कट्ठा भन्ने कुरो छ होइन अहिलेसम्म। अब फाइनली उयो गर्दाखेरि चाहिँ कति आउँछ होइन, अझै पनि कति उतापट्टिको मुनतिरको जग्गाहरू आउने क्रममा छ होइन, कति जग्गाहरू। अब त्यसमा चाहिँ अहिले चाहिँ टोटल चाहिँ 29 कट्ठा 29 कट्ठा 15-16 धुर त्यत्तिको चाहिँ हामीसँग चाहिँ अब अहिले चाहिँ होइन टोटल उयो भएको छ।
र दाजु अहिले सुम्निमा पारुहाङको सहयोगहरू आउने क्रम जारी छ कि छैन? अब जुन सहयोग आएको जति अब जग्गाहरू किन्नुभयो होला होइन, अब निर्माणमा पनि त आर्थिक सहयोग त आर्थिक त चाहियो होला नि होइन, के छ सहयोग आउँदैछ?
हजुर, हो त, हो त, एकदमै एकदमै बहिनी, एकदमै सहयोगहरू अहिले पनि सहयोग आउने क्रम एकदमै जारी छ होइन। हिजो अस्तिको दिन मात्रै पनि धेरै सहयोगहरू आयो सुम्निमा पारुहाङ प्रोजेक्टको लागि होइन।
अब अहिलेसम्मको पैसाहरू भनेको तपाईँको यो जग्गा किन्न, जग्गा खरिद गर्दा नै होइन अब खर्च भइसकेको छ होइन। त्यो कारणले गर्दाखेरि अझै पनि दाताहरूले होइन युके, हङकङ होइन भनौँ न सिङ्गापुर उहाँहरूले जति पनि अब बोलकबल गर्नुभएको छ होइन। अब मेयर साहब जाँदै हुनुहुन्छ फेरि होइन, अब हङकङ जाँदै हुनुहुन्छ उहाँ
कता जाँदै हुनुहुन्छ? हङकङ, मेयर साहब हङकङ जाँदै हुनुहुन्छ। ओहो ओहो, खुसीको कुरा।
जनवरीमा हङकङ जाँदै हुनुहुन्छ, उहाँ जनवरीमा हङकङ जाँदै हुनुहुन्छ। र तपाईँको देश देश विदेशबाट सहयोगहरू यो सुम्निया पारुङको लागि आउने क्रम एकदमै जारी छ। र जो जतिले यो हजुरको भिडियो हेर्दै हुनुहुन्छ होइन, एकदमै हामीलाई होइन तपाईँहरूको साथ सहयोग एकदमै चाहिन्छ होइन। आर्थिक, भौतिक, नैतिक होइन, कुन तहबाट चाहिँ तहबाट तपाईँहरूले सक्नुहुन्छ गर्नुहोला। अब हाम्रो सुम्निया पारुहाङको प्रोजेक्ट चाहिँ अब सुरु भयो।
र मेयर साहबले होइन अब सम्पूर्ण नेपाली भाषीहरूको लागि होइन, धरानको लागि विशेष गरेर एउटा पर्यटक स्थल बनाऊँ भनेर होइन संस्कृति पार्क बनाउनु भयो।
हजुर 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 हजुर
त्यहाँ हजारौँ पर्यटकहरू आउनुहुन्छ प्रत्येक दिन होइन, लाखौँ आम्दानी भइरहेछ नगरलाई होइन, होइन 20, 25, 35 रुपियाँको टिकटले।
हो त।
भनेपछि यहाँ पनि एउटा भनौँ न हाम्रो संस्कार संस्कृति विभिन्न जात जातिको एउटा तीर्थस्थल बनाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
र यसै गरेर अब तीर्थस्थल बनाउनको लागि होइन मेयर साहबले घरघरी भन्नुहुन्छ कि म देशको लागि भिख मागेर हिँड्न पनि तयार छु भन्नुहुन्छ।
हजुर
साँच्चै त्यस्तै भइरहेछ।
हजुर।
यस्तो खालको मेयर हुनुहुन्छ, तपाईँलाई के लाग्छ?
यो त अब हामी सबैले बुझेको कुरा हो, हामी आम नेपाली भाषी होइन सबैले चाहिँ बुझिसकेको कुराहरू। उहाँ कस्तो तरिकाले कुन तरिकाले चाहिँ लागिराख्नु भएको छ होइन। अब हेर्नुहोस्, बिहान उठेदेखि बेलुकी होइन, बेलुकी भनौँ न 7-8 बजे 9 बजेभन्दा अगाडि उहाँ चाहिँ घरमा हुनुहुन्न, खालि यही देश र जनताको लागि भनेर कुदिराख्नु भएको हुन्छ। यो के त उहाँको अब यत्रो गर्नुभएको छ, जस्तो कि भनौँ तपाईँले भन्नु श्रम संस्कृति पार्कको कुरा गर्नुभयो, यो कोका खानेपानी प्रोजेक्टको हेर्नुहोस् यत्रो यत्रो प्रोजेक्टहरू चाहिँ कम्प्लिट भयो होइन। यो चाहिँ अब भनौँ न यस्ता पार्कहरू थुप्रा बन्दैछन्। अब यो सुम्निया पारुङको यत्रो प्रोजेक्ट भयो हो त नि, देश र जनताको लागि उहाँले भिख मागिराख्नु भएको छ होइन। यत्रो ठुल्ठुलो प्रोजेक्टहरू चाहिँ सफल बनाइसक्नु भएको छ। तर कस्तो भने विडम्बनाको कुरा, हामी नेपालीले अझै पनि मेयर हर्क साम्पाङलाई बुझ्न सकिरहेको छैनौँ, चिन्न सकिरहेको छैनौँ, चिनेर पनि बुझेर पनि होइन बुझ पचाइरहेका छौँ होइन।
बुझेका छैनौँ।
तर यसो नगरिदिनु म हार्दिक अनुरोध गर्छु, किनकि यस्ता व्यक्ति होइन, मेयर हर्क साम्पाङ जस्तो व्यक्ति सयौँ वर्ष पछाडि पनि होइन जन्मिँदैन। म चाहिँ त्यही भन्छु, किनकि उहाँ जस्तो व्यक्ति जन्मिनु लागि हामीले फेरि सयौँ वर्ष कुर्नुपर्ने हुन्छ होइन। न हिजो थिए होइन, न भोलिको दिनमा हुन्छ। हर्क साम्पाङ अहिले जो हुनुहुन्छ, जब अहिले उहाँ हुनुहुन्छ, हाम्रो अगाडि हुनुहुन्छ, हामी आम नेपाली भाषीको लागि चाहिँ होइन यो एकदमै एकदमै गर्वको कुरा हो। उहाँ जस्तो व्यक्ति चाहिँ यसरी जन्मिनु भएको छ होइन। त्यो कारणले गर्दाखेरि उहाँलाई सबै हामीले चाहिँ साथ सपोर्ट गर्नुपर्छ। एउटा चाहिँ उहाँले श्रम संस्कृतिलाई चाहिँ होइन एउटा महाअभियानको रूपमा चलाइदिनु भएको छ होइन। पूर्वदेखि पश्चिमसम्म अहिले यो चाहिँ अभियान चलिरहेको छ होइन। यो उहाँकै कारणले गर्दाखेरि हो। हेर्नुहोस् होइन, हो पनि पार्टी खोलिएको छ श्रम संस्कृति पार्टी भनेर चाहिँ तपाईँको अब हिजोको दिनमा श्रम भन्दाखेरि श्रम गर्नुपर्छ है भन्दाखेरि होइन कति मान्छेहरूले होइन यसरी चाहिँ खिल्ली गरिदिन्थे, खिसीटुरी गर्थे नि त, उडाइदिन्थे, आहा श्रम गरे होइन, श्रम गरेर कहिले हुन्छ होइन, श्रम गरेर चाहिँ ढुङ्गा उचालेर चाहिँ होइन बेल्चा हानेर कहिले देशको प्रगति हुन्छ होइन, देश विकास हुन्छ भनेर खिसीटुरी गर्नेहरू अहिले हेर्नुहोस् यो श्रम हुँदा हुँदै श्रमबाट होइन श्रम संस्कृति पार्क भयो, हुँदा हुँदै अहिले चाहिँ तपाईँको श्रमबाट यत्र यत्र प्रोजेक्टहरू कम्प्लिट भयो होइन।
हजुर, पार्टी पनि खोलिसक्नु भएको छ।
र अहिले श्रम संस्कृति पार्टी नै दर्ता भइसकेको छ। उहाँ चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ होइन। यो एकदमै गर्वको कुरा हो, एकदमै खुसी कुरा हो। यो चाहिँ हाम्रो मात्रै नभएर हामी आम नेपाली भाषीहरूको लागि चाहिँ एकदमै खुसी कुरा हो।
भनेपछि मेयर हर्क साम्पाङज्यूले होइन आफ्नो घर परिवारलाई दिने समय पनि नछुटाइकन देश र जनताको लागि तपाईँले खटिरहनु भएको तपाईँले देख्नुहुन्छ होइन।
हजुर हजुर
तर कतिपयले त अनि होइन त्यत्तिकै आफ्नो पपुलारिटीको लागि यसरी बनेको, यसरी बोलेको, धेरै बोल्छ, धेरै मान्छेलाई होचेर बोल्छ भन्ने खालको कुराहरू गर्छन्। तपाईँले यति धेरै चर्चा गरिरहँदाखेरि होइन तपाईँले तपाईँको नजिकको मान्छे भएर यति धेरै चर्चा गर्नुभएको त होइन नि।
हजुर। मलाई चर्चा किन गर्नु छ र? मैले हर्क साम्पाङलाई मैले साथ दिएको होइन नि त, म हर्क साम्पाङको पछि लागेको होइन, हर्क साम्पाङको भिजनको पछि लागेको।
जस्तो कि उहाँले गर्नु भइरहेको छ कामहरू होइन, जस्तो कि उहाँको भिजन छ नि, यो भिजनको पछि लागेको हो म होइन। र सबैलाई म यही भन्न चाहन्छु, व्यक्तिको पछि नलागौँ, व्यक्तिले के गरिरहेछ होइन, उसको भिजन के छ होइन, के गरिरहेछ त्यसको पछि लागौँ हामी। मैले पनि यही हो, उहाँको कामहरू, उहाँले जुन चाहिँ गर्नुभएको कामहरू होइन, र चाहिँ उहाँको भिजनहरू सबै कुरा मन पराएर मैले उहाँको पछि लागेको हुँ। उहाँलाई जबसम्म उहाँले राम्रो काम गर्नुहुन्छ म ध्यान दिएर म उहाँको पछि लाग्छु होइन। भोलि एक इन्च उहाँले पनि तलमाथि गर्नुभयो भने भनिराख्नु पर्दैन कसैले, भोलिको दिनमा होइन हामी नै मुर्दाबाद भनेर पनि हर्क साम्पाङ मुर्दाबाद भनेर पनि आउन तयार छौँ, किनकि तयार छौँ हामी, किनकि उहाँले त राम्रो काम गर्नुभएको छ नि त, उहाँको भिजनहरू छ नि त होइन।
तयार हुनुहुन्छ होइन?
देश र जनताको लागि रात दिन एक सेकेन्ड पनि आफ्नो व्यक्तिगत समय चाहिँ होइन चाहिँ युज नगरिकन उहाँले चाहिँ होइन आफ्नो पर्सनल भनौँ न होइन, आफ्नो व्यक्तिको लागि चाहिँ, आफ्नो घर परिवारको लागि चाहिँ एक सेकेन्ड पनि खर्च नगरिकन उहाँ चाहिँ देश र जनताको लागि लागिराख्नु भएको छ भने होइन, हामी चाहिँ यत्तिकै चुप लागेर बस्ने होइन, कतिन्जेल चुप लागेर बस्ने, कसको लागि चाहिँ अब हामीले पर्खिने कसलाई होइन। 60 70 80 वर्ष भइसक्यो त हामीले अनेकका दलहरू राजनीतिक नेताहरू देखिसकेका छौँ होइन, दलहरू आएको पनि देखाएको छौँ त, खै त कुन दलका नेताले के गरे त होइन। हुँदै हुँदै होइन काङ्ग्रेस एमाले माओवादी हुँदै हुँदै विभिन्न यत्र 204वटा पार्टीहरू अहिले दर्ता भइसकेको छ। हाम्रो श्रम संस्कृति पार्टी चाहिँ 204 नम्बरमा परेको छ अरे, रोल नम्बर होइन, रोल नम्बर 204 छ हाम्रो होइन, हाम्रो पार्टीको।
रोल नम्बर
भनेपछि 203वटा पार्टीहरू छन् होइन, के गरे त यत्र पार्टीका नेताहरूले होइन? देश र जनताको लागि भनेर कुनै पार्टीको नेताहरू आएको छन् त? छैन नि। त्यो कारणले गर्दा पनि चाहिँ मेयर हर्क साम्पाङ जस्तो व्यक्ति जन्मिनु परेको हो। त्यो कारणले उहाँलाई हामीले सरी तपाईँहरूको यो मिडिया मार्फत म भन्न चाहन्छु, आम नेपाली भाषी समुदायलाई म यो अनुरोध गर्छु कि हर्क साम्पाङ जस्तो व्यक्ति न हिजो थिए न भोलि हुन्छ, अहिले हुनुहुन्छ उहाँ। तपाईँ हामीले एकदमै उहाँलाई चाहिँ चिन्नुपर्छ होइन, साथ सपोर्ट गर्नुपर्छ। हामी यदि निस्वार्थ भावनाले देश र जनताको सेवा गर्न चाहन्छौँ भने सिधै सिधै हर्क साम्पाङ होइन श्रम संस्कृति महाअभियानमा जोइन हुँदा हुन्छ होइन, एकदमै त्योभन्दा अरू केही पनि छैन उपाय।
एकदमै दाजु। ल हुन्छ, समय र समाजको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you बहिनी। हस्
केही समय केही कुराहरू छुटेको छ भन्नु मन लागेको छ भने केही भन्न सक्नुहुन्छ अन्तमा?
हजुर, मोटामोटी कुराहरू मैले भनि नै सकेँ होइन, त्यही हो। अब हाम्रो अहिले यहाँ चिन्डे डाँडामा चाहिँ यो सुमिया पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ होइन हामीलाई चाहिँ यहाँ मेयर साहबले चाहिँ जिम्मेवारी दिनुभएको छ, जो चाहिँ दुर्गा सर र म छु होइन। हाम्रो संयोजकत्वमा चाहिँ यहाँ काम भइरहेको छ। अब यो काम जति सक्दो हामी चाँडै कम्प्लिट गर्दैछौँ र भोलिको दिनमा पनि हाम्रो यो चाहिँ यो जति पनि यहाँ भएको चाहिँ यो ट्रसहरू होइन, यो चाहिँ भनौँ न यहाँभित्रको जति पनि पुराना संरचनाहरू चाहिँ सबै हटाउनु पर्ने हुन्छ र जो जति भ्याउनुहुन्छ होइन, भ्याउनुहुनेले हजुरको मिडिया हेर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई म यहाँ चाहिँ श्रमदानको लागि पनि निमन्त्रण गर्न चाहन्छु। र भोलिको दिनमा हाम्रो चाहिँ मङ्सिर 9 गते पछाडि हामी यहाँ चाहिँ होइन हामी विधिवत रूपमा चाहिँ शिलान्यास गर्दैछौँ। त्यस पछाडिको हामी श्रमदान र हाम्रो काम यहाँ एकदमै बृहत रूपमा हुन्छ।
डेली एकदमै
सम्पूर्णलाई जोडिनु लागि चाहिँ म हार्दिक निवेदन गर्छु।
हुन्छ। हस्, thank you दाजु तपाईँलाई।
Thank you. हस्, thank you बहिनी।
र आज तपाईँहरू के के काम भयो थोरै भनिदिनुहोस् न।
काम भन्दा पनि आज अब हाम्रो आजको चाहिँ हाम्रो छैटौँ दिन हो होइन।
सातौँ दिन भन्दै हुन्थ्यो त।
आज सातौँ दिन, छैटौँ होइन सातौँ दिन हो आज हामीले काम गर्न थालेको। र हामीले सुरु गरेको त 16देखि नै हो, दिनको हिसाबले चाहिँ हाम्रो आज 9औँ दिन भयो होइन। तर हामीले 2 दिन चाहिँ अब स्याटरडे र शुक्रबार चाहिँ गरेनौँ। शुक्रबार भनेको हाम्रो गोर्खा चौधरीमा थियो, हाम्रो भारतीय भएको सिङ्गापुर युकेको, त्यसले गर्दा त्यो दिन त्यता गइयो। अनि स्याटरडे भनेको त तपाईँको अब हाम्रो श्रमबार डे हो होइन, श्रम पिताले एउटा अभियान लगाएको, त्यसले गर्दा उता गइयो। अनि हिजोदेखि लागिरहेको छौँ, हिजो हामी बिहानदेखि नै लागेको छौँ। आज अलिकति 10 बजीदेखि मात्र हामी कसो भयो भने फेरि यहाँ एउटा हाम्रो परम्परागत रीतिरिवाजले होइन, हामी एउटा आफ्नो आफ्नो जातिको छ होइन, उहाँहरूकोमा एउटा कुल पूजा गर्ने एउटा सिस्टम रहेछ होइन। जस्तो म चामलिङ राई हो, हामी चामलिङ राईले पनि कुल पूजा गर्छौँ, मङ्सिरमा मङ्सिरै भन्छौँ, उधौली उभौली भन्छौँ हामी चाहिँ होइन। त्यस्तै उहाँहरूको पनि कुल पूजा रहेछ, तर उहाँहरूले चाहिँ 3 दिन मान्नु हुँदो रहेछ होइन, हामी चाहिँ एक दिन मान्छौँ। अनि उहाँहरूले चाहिँ अब आजसम्म उहाँहरूको अब यस्तो उहाँहरूको प्रसाद भनौँ न, माछा मासु जो पनि हुन्छ, एउटा हामी राईहरूको चाहिँ के भन्छ प्रसादको रूपमा ग्रहण गर्छौँ होइन, त्यसलाई प्रसाद भन्छौँ। त्यो खाइसकेपछि चाहिँ अलिकति भत्काउनु नमिल्ने खालको उहाँहरूको एउटा भनौँ न एउटा विश्वास पुर्खादेखि चलिआएको कारणले गर्दा चाहिँ आज एउटा घर मात्र भत्कायौँ। अनि प्लस हिजो भत्काएको सामानहरू सिफ्ट गरिदिएर यो दुईवटा कुखुरा खोर अहिले डल्लै बोकेर तल पुऱ्याइदियौँ। अनि त्यसरी चाहिँ पुऱ्याएर आज हामी ब्रेक गरेर भोलि चाहिँ फेरि 7:30 देखि नै आउँछौँ। र अहिलेसम्म जो पनि यहाँ हाम्रो कामहरू भइरहेछ होइन, जति पनि श्रमदाताज्यूहरू हुनुहुन्छ अन्त बाटो अप्ठ्यारो थियो र पनि आज हामीले मेयर साहबलाई बिहान भनेर होइन, अहिले हाम्रो डोजर आएर भक्काभक्क लागिरहेछ अलिकति सम्याउने काम। विशेष गरेर अब स्कुटीमा आउनु अलिकति समस्या परेकोले होइन, अब विशेष गरेर दिदीबहिनीहरू होइन स्कुटीमा आउनुहुँदा हिजोतिर अस्तितिर अलिकति स्लिप पनि खानुभयो, त्यो कुराहरू आज राखेर चाहिँ अब सरले आजदेखि एउटा डोजर लगाएर पनि पठाइराख्नु छ। त्यो हाम्रो नवीनजी लगाइरहेछ अनि म चाहिँ यता लगाइरहेको छु। र यसरी नै हाम्रो श्रमदान भइरहेछ होइन चिन्डो डाँडामा। यस र यहाँको स्थानीयवासीहरू पनि एकदम राम्रो हुनुहुन्छ, एकदम पोजिटिभ हुनुहुन्छ होइन।
पोजिटिभ हुनुहुन्छ।
अहिलेसम्म चाहिँ हामीलाई पोजिटिभै भेटेको छौँ। अब भित्री चाहिँ के छ त्यो त अब हामी अर्काको अन्तर्यामी त होइन, त्यो चाहिँ देख्न सकिँदैन। बाहिरबाट चाहिँ उहाँहरू एकदम पोजिटिभ हुनुहुन्छ। अहिलेसम्म हामीलाई साथ सपोर्ट र सहयोग गरिराख्नु भएको छ होइन। भित्र के छ त्यो त अब हामीले बुझ्न सकिँदैन। र अहिलेसम्म चाहिँ हामीले अब आज सातौँ दिनको कार्यक्रम गर्दा चाहिँ अब धेरै चिज अब हामीले सकि सक्यौँ, लगभग 60% अब लगभग यो घर भयो होइन, यो भयो होइन, अब यो छ माथि होइन, अब यिनीहरू यो खोरहरू हो, यिनीहरू त लगभग सकि नै हाल्छौँ हामी, खासै धेर लाग्दैन। अब 3-4 दिनभित्रमा सायद यो हप्तासम्म उहाँहरूको अब वातावरण मिल्यो या त उहाँहरूको केही अब तलतिर उनीहरूले जहाँ सिफ्ट हुनुभएको छ त्यहाँ होइन, त्यहाँ पनि अब उहाँहरूको सिफ्ट हुँदै गरेको जो घरहरू बनाउनु हुँदैछ त्यो बनाउँदै गरेको पनि उहाँहरूको छिटो सकेर हामीले सिफ्ट गर्नु सक्यौँ भने चाहिँ अब हामी 4 दिन 3-4 दिनको काम छ होइन। अब उहाँहरूकै कारणले अलिकति ढिलो भयो भने चाहिँ अलिकति ढिलो पनि हुनसक्छ होइन। र पनि जति पनि हामीले काम गरिरहेको छौँ एकदम होइन, एउटा भिजनले चाहिँ उहाँहरूको भिजन भनौँ न, हाम्रो हर्क साम्पाङ सर सम्पिता सरको चाहिँ एउटा भिजन भएको कारणले उहाँहरूले साथ दिएको कारणले गर्दा चाहिँ एउटा भनौँ न एउटा आस्थाको केन्द्र सुन्निमा पारुहाङ भन्ने जस्तो चिजको लागि चाहिँ होइन उहाँहरूले साथ दिनुभएको छ। एउटा आस्थाको केन्द्र पनि भयो, यहाँको विकास पनि भयो होइन। किनभने अब यो ठाउँ कस्तो थियो, एउटा चिन्डो डाँडा भन्ने एउटा ऐतिहासिक थियो, त्यसमा एउटा सबै पर्यटक आउँथ्यो। अब झन् सुन्निमा पारुहाङ भनेपछि धेरै हजारौँ पर्यटकहरू आउन सक्छ यो ठाउँमा होइन, आउँछ। अब देशको विकास पनि भयो होइन, एउटा हाम्रो श्रमपिताले एउटा जो एउटा उदाहरणीय काम पनि भयो होइन। यो सयौँ वर्षसम्म पनि अब जबसम्म पुस्तो पुस्ताले पनि याद गर्छ कि एउटा सुन्निमा पारुहाङ होइन, एउटा चिन्डो डाँडामा चाहिँ बस्यो, जो त्यहाँको व्यक्तिहरू थियो उहाँहरूले चाहिँ निःशुल्क नभए पनि सशुल्क रूपमा जग्गा दिएर पनि यसरी चाहिँ भनौँ न यो चिन्डो डाँडामा चाहिँ एउटा व्यवस्थित रूपले चाहिँ सुन्निमा पारुहाङ बन्यो भन्ने एउटा ऐतिहासिक पनि हुन्छ होइन। हामी भनेको त धरानवासी हुँदा म त 13को मान्छे हो, उहाँहरू त हामी त यहाँ 20 पर होइन, नजिकै हो, हामी त बोर्डरको हो, हामी तलतिर माथितिर हो।
नजिक हो।
र उहाँहरूलाई चाहिँ म मुरी मुरी धन्यवादै दिन चाहन्छु। यसरी नै विकासको क्रममा सबैले साथ दिनुपर्छ। त्यो भनेको एउटा के हो, विकास प्रेमी जहिले पनि हुनुपर्छ होइन। अब
भनेपछि यो सुम्निया पारुहाङ बनिसके पछाडि चाहिँ होइन जुन चाहिँ एरिया मेयर साहबले चुज गर्नुभयो एकदमै बेस्ट छ।
एकदम बेस्ट, एकदम बेस्ट हो विकासको लागि पनि र पर्यटन
धरानको चौतर्फी एरियाहरू देखिने, यहाँदेखि उतापट्टि हामीले बिच देख्यौँ, उतापट्टि धरान बजार देख्छौँ होइन, इटरीदेखि लिएर सप्तकोशीसम्म देखिँदो रहेछ होइन।
चौतर्फी सबै सबै हजुर सबै सबै मजाले देखिने। यो भनेको चाहिँ एउटा भ्यू पोइन्ट जस्तो भयो होइन। उहाँले चाहिँ जो पनि सोच्नुभयो होइन, एउटा सबैको लागि सोच्नुभयो होइन, एउटा भ्यू पोइन्ट जस्तो भयो, एउटा आस्थाको भनौँ न एउटा आस्थाको केन्द्र तीर्थस्थल भयो।
तीर्थस्थल भनौँ न, हो,
यसमा हजारौँ पर्यटकहरू आउँछ होइन। एउटा भनौँ न एउटा संस्था बनाउँदाखेरि न नगरको बजेट लाग्यो, न केन्द्रको लाग्यो, न प्रदेशको लाग्यो होइन। एउटा सुन्निमा पारुहाङकै उसबाट चाहिँ यो बन्नु भनेको एउटा ऐतिहासिक हो। किनभने न राज्यलाई पनि नोक्सान परेन, न राज्यको ढुकुटी पनि चलेन होइन, नगरको पनि चलेन, प्रदेशको पनि चलेन। गर्दा चाहिँ एउटा यो ऐतिहासिक चिज हो क्या कि आफ्नै एउटा सुन्निमा पारुहाङको संस्थाबाट होइन उहाँ योबाट चाहिँ सबैले दिएको डोनेटबाट चाहिँ बन्नु भनेको एउटा ऐतिहासिक चिज हो। यस्तोलाई चाहिँ सबैले नै अब साथ र सपोर्ट गरेर चाहिँ एकदम सकेसम्म साथ सपोर्ट होइन।
साथ सपोर्ट गर्नु पर्यो।
अहिले जसरी हामीलाई श्रमदान दिएर विशेष गरेर होइन हामी दाजुभाइ भन्दा पनि छोरी चेलीहरू दिदीबहिनीहरूलाई म विशेष किन धन्यवाद दिन चाहन्छु भने हामी भनेको घरको जुरुको उठेर मुख धोएर खाना खाएर चिया सिया खाएर हिँड्ने हो होइन। तर चेलीबेटीहरू भनेको त बिचराहरू घरमा कतिवटा काम पनि हुन्छ, कसैको नानी हुन्छ, स्कुल पुऱ्याउनु हुन्छ पर्छ, र पनि उहाँहरू पनि आइरहेछ बिचराहरू। 9:30मा स्कुल छोडेर 10 बजी आएर 3:30मा गइराख्नु भएको छ। किनभने एउटा विकासको लागि होइन, यत्रो टाढो यति अप्ठ्यारोमा आएर पनि यसरी गरिदिनु भएको छ। एउटा विकास भनेको चाहिँ त्यो हो। र सम्पूर्ण आउने जति पनि हाम्रो दर्शक भयो श्रमदाताज्यूहरू हुनुहुन्छ होइन, यसरी नै आइदिनु होला देशको विकास लागि। जसरी धरानमा साथ दिनुभएको छ श्रमदाताज्यूहरूले देशैभरि साथ दिएर होइन, एउटा हर्क साम्पाङ सर जो श्रमपिता होइन, सङ्घ संस्कृति पार्टीको अध्यक्षज्यूलाई चाहिँ सबैले साथ दिएर होइन, देशैभरि साथ दिएर चाहिँ यसरी जसरी हामीले धरान विकास गरेको छौँ त्यस्तै देशैभरि विकास गरेर चाहिँ एउटा श्रम संस्कृति पार्टीलाई चाहिँ साथ दिएर भनौँ न श्रम पिताज्यूलाई साथ दिएर चाहिँ देशैभरि चाहिँ विकास गर्नुपर्छ। एउटा 2 साल 3 सालमा धरानको इतिहास हेरिहाल्नुभयो, एउटा यो ऐतिहासिक कामहरू गरेर देखाउनुपर्छ, दुनियाँले हेरिरहेको छ। त्यसमा सबभन्दा ठुलो कुरो तपाईँहरूकोमा हात छ, जसले चौथो अङ्गले चाहिँ तपाईँहरूले एकदम सही तरिकाले चाहिँ अब पत्रकारिता गरेर संसारलाई देखाइदिनु भयो होइन। त्यही भिजन अहिले देखेर धरानमा अब धेरै मान्छेहरू खुसी छ होइन। म हेर्छु एउटा अलिकति दुःख लागेको कुरा चाहिँ म के भन्न चाहन्छु भने अस्ति गोर्खा चौतारीमा हुँदाखेरि अब जो जो हामीले पत्रकारज्यूहरूलाई प्लस हाम्रो वडाध्यक्षज्यूहरूलाई होइन बोलाउँदाखेरि उहाँहरू आउनु भएन। त्यो नआउने चिजहरू उहाँहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भने एउटा विकासको चिजमा चाहिँ तपाईँलाई आज खोजी खोजी आउनु पर्नेमा इन्भाइट गर्दा पनि आउनु भएन, त्यसो चाहिँ नगर्नु होला। एउटा हामी हो बेसक हामी त नेपाली, तर अब विदेशमा गएपछि हामी गोर्खाली हामी पऱ्यौँ होइन, किनभने हामीले गोर्खाली भनेर चाहिँ संसारमा चिन्छ। एउटा युनाइटेड तिनवटा युनाइटेडले चाहिँ होइन, तिनवटा गोर्खा युनिटकोले चाहिँ हामीले युनाइटेडले चाहिँ त्यो हामीले गोर्खा चौतारी बनायो भने त्यो पनि हाम्रै धरान देशको विकास हो नि त होइन र। हामीहरू व्यक्तिगत त होइन, हामी युके सिङ्गापुर इन्डियन आर्मीको मात्रै होइन, त्यो त हाम्रो धरानकै लागि विकास गऱ्यौँ। त्यहाँ के भयो, धरानमा चाहिँ अब पर्यटक आएपछि चाहिँ के भयो त, नगरलाई चाहिँ फाइदा भयो नि त होइन। नगरलाई फाइदा भएपछि नगरमा बजेट आयो, त्यसले गर्दा धरानवासीलाई पनि फाइदा भयो, त्यो सोच्नुपर्ने हो। अलिकति अध्यक्षजीहरू आउनु भएन होइन, नआउने अध्यक्षज्यूहरूसँग चाहिँ मेरो पनि जो अस्ति हाम्रो एकजना नाना मगर नानाले भन्नुभयो होइन, त्यसमा म पनि उहाँको 110 सपोर्टर छु। विशेष गरेर अब हाम्रो 13 को अध्यक्षज्यू भनेको त्यहाँबाट हिँडेर आयो भने 5 मिनट पनि छैन होइन। त्यस्तो चिजहरूमा विकासको चिजमा चाहिँ तपाईँहरू आउनु होला, पार्टी जाति छोडेर होइन सबैजना मिलेर विकासको लागि चाहिँ अगाडि बढ्नुपर्छ र मिलेर चाहिँ आउनुपर्छ। अब कोही के भने एउटा हर्क साम्पाङ सर जो सम्पिताज्यूले चाहिँ जो अभियान दिनुभयो हामीलाई होइन, भिजन दिनुभयो, त्यो हामीले साथ दिएर बनाएको चिजलाई चाहिँ सबले राम्रो चिजलाई चाहिँ राम्रो भन्नु पऱ्यो होइन। नराम्रो छ भने ठिक छ, नराम्रो चिजलाई नराम्रै भन्नुपर्छ, तर राम्रो चिजलाई चाहिँ जहिले पनि भन्नु पऱ्यो राम्रो भनेर चाहिँ सिक्नु पऱ्यो। हामीले एउटा मानवता भएको नाताले चाहिँ गर्दा एउटा त्यो चिजलाई चाहिँ हामीले हमेसा ध्यान दिनु पऱ्यो। त्यो पार्टी र त्यो पार्टी चाहिँ नछोडौँ, जसले राम्रो काम गर्छ त्यसलाई सबले समर्थन दिउँ। तपाईँहरूको पार्टी के छँदैछ त्यो मान्छौँ हामी, तर एउटा समर्थन जसले राम्रो काम गर्छ त्यसलाई समर्थन गर्नुपर्छ। र कुछ विज्ञप्तिहरू पनि निकालेको देखेको थिएँ मैले ब्लास्टतिर होइन, कि हामीलाई यसो गरौँ उसो गरौँ भनेर। त्योभन्दा त्यो किन त अब जसले पनि भन्छ इन्भाइट गर्दा आएन भने किन आएन भनेर त सोध्नु पाएँ नि त होइन र। त्यसले गर्दा यस्तो चिजहरूलाई पनि तपाईँहरूले ध्यान दिनु होला। धरानको विकास जसले गरिराखेको छ हर्क साम्पाङ श्रम पिताजीले, त्यसलाई साथ दिनु होला। तपाईँले हो गरेको छ भनेर चाहिँ भन्नु होला होइन, विरोध चाहिँ नगर्नु होला। विरोध त के कारणले तपाईँहरू विरोध गर्नुहुन्छ, किन के चाहिँ गरेको छ र होइन? यस्तो विकास गर्दा पनि तपाईँहरू विरोध गर्नुहुन्छ भने अब सुन्नीमा पारोङ चिन्डो डाँडामा पनि हेरिहाल्नु, तपाईँहरूले पनि यत्रो दिन 7-8 दिनदेखि तपाईँहरू पनि हामीसँग साथमा हुनुहुन्छ। खोइ कसैले पनि हामीलाई अहिलेसम्म विरोध गरेको छैन निस्वार्थ रूपमा उहाँहरूले होइन। हो मैले अघि पनि भने निःशुल्क नभए सशुल्क रूपमा दिए पनि उहाँहरू खुसी हुनुहुन्छ होइन, हामीलाई साथ दिइराख्नुपर्छ। सुरुको दिनको जो एउटा हाम्रो उषा छोरीले भनौँ न उषा तामाङ, उसले आफै आएर घर भत्काएर हामीलाई उयो स्टार्ट गरिदिएको थियो, लु अङ्कलहरू लु भत्काउनु भनेर होइन। त्यस्तो हो क्या यो चिन्डो डाँडाको वासीहरू पनि। र उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सबसे पहिला त हाम्रो श्रम पिताज्यूलाई जो हामीले चाहिँ श्रमदान गर्न पाएको छौँ, यसमै सबभन्दा खुसी मान्छौँ। श्रम पिताको चाहिँ भिजन नभएको यसरी हामी श्रमदान गर्नु पनि पाउने थिएनौँ र सबैसँग यसरी आउनु पनि पाउने थिएनौँ, भेट्नु पनि पाउने थिएनौँ। र सबभन्दा पहिले चाहिँ म श्रम पिताज्यूलाई नै प्लस पोइन्ट दिन चाहन्छु।
एकदम दाजु, र हजुरलाई पनि धेरै धेरै धन्यवाद। यहाँको विषयमा पनि भनिदिनु भयो, समग्र विषयमा तपाईँले बोलिदिनु भएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
हस्, धेरै धन्यवाद।
ल।